सो हरेक मान्छेले एकचोटि लाइफमा होइन क्रिटिसिजम अथवा अरूको ओपिनियन चाहिँ सुन्छ नै सुन्छ। अनि त्यो ओपिनियन र क्रिटिसिजम सुनेर उनीहरूले आफूलाई गर्न मन लागेको काम अथवा डिसिजनबाट पनि उनीहरू भड्किन्छ र आफ्नो डिसिजन चेन्ज गर्छ। लेटर अन त्यो रिग्रेट हुन्छ त्यो कुरामा स्टिल, तर त्यो डिसिजन चेन्ज गरेको हामीले फेरि फिर्ता ल्याउन सक्दैनौँ। सुनौ है त what happens भनेर। यो चाहिँ पहिला साइकोलोजी बुझ्नुपर्छ। मान्छेहरूले हाम्रो लागि छुट्टै छुट्टै एक्सपेक्टेसन राखिरहेको हुन्छ। उनीहरूको भ्यूमा अथवा उनीहरूको पोइन्ट अफ भ्यूमा हामीले सोचेको जस्तो हुँदैनौँ। हाम्रो पनि त्यही हो, हामीले पनि अरूको बारेमा कस्तो अर्कै सोचिरहेको हुन्छौँ, त्यो मान्छे त्यस्तो हुँदैन। अनि it's completely normal, you don't have to change yourself just to अब मान्छेहरूको अगाडि राम्रो देख्न अथवा मान्छेको एक्सपेक्टेसन मिट गर्न तपाईँले तपाईँलाई चेन्ज गर्नु पर्दैन। यदि कोही मान्छेले तपाईँलाई यस्तो भनिरहेको छ भने that's completely bullshit. आज धेरै पछि भिडियो बनाएको छु अनि मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई नेसेसरी थियो, because धेरै मान्छेले आफ्नो डिसिजनहरू लाइफलाई कस्तो अर्कै पारामा लिन्छ क्या, अनि अरूको लागि राम्रो बन्न भनेर कामसाम गर्न थाल्छ। त्यो कुनै ठाउँमा बन्नुपर्छ, तर हरेक ठाउँमा अरूको लागि, अरूको चोइसको लागि बसेर अरूको लाइफ, आफ्नो लाइफ नै अरूको जसरी जिएर त त्यस्तो त भएन नि त। There something wrong with it. एउटा कुरा अब एक दुईवटा ठाउँमा गऱ्यो भने ठिक छ, तर त्यो सबै ठाउँमा त्यसरी नै लागु भइरहेछ भने that's not you. जुन मान्छे त अथवा जसको तपाईँ क्यारेक्टर गर्न खोजिरहेको हुन्छ तपाईँ त्यो मान्छे होइन। तपाईँले त हरेक मान्छेको अगाडि गिर्गिट जसरी, गिर्गिट होइन सरी, के भन्छ त्यसलाई, छिप्कली, छिप्कली गिर्गिट जे भने पनि त्यसरी नै तपाईँले रङ चेन्ज गर्नुभएको छ। अरूले के भन्ला, अरूले के सोच्ला, अरूको पर्सपेक्टिभमा म मिलेको छु कि नाइ भनेर। एउटा मान्छेसँग एउटा पर्सनालिटी, अर्को मान्छेसँग अर्को पर्सनालिटी, त्यस्तो चाहिँ हुनु भएन। Because हामीले जुनै पनि डिसिजन लिए पनि, जुनै पनि कुरामा गरे पनि होइन, मान्छेले हामीलाई क्रिटिसाइज र ओपिनियन राख्छ। क्रिटिसाइज गर्न नपाउने होइन मान्छेहरूले, उनीहरूको काम हो, उनीहरूले भन्न पायो, उनीहरूको ओपिनियन राख्न पायो होइन। अब ओपिनियन राख्दैमा हामीले त्यो ओपिनियनलाई म्याच गर्नुपर्छ अथवा त्यो एक्सपेक्टेसन मिट गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ हुँदैन। धेरै ओपिनियनहरू होला नि त, एकजनाको पो तपाईँले गर्न सक्नुहुन्छ, दुईजनाको पो गर्न सक्नुहुन्छ, सबैको त गरेर सक्नु हुँदैन नि त। तपाईँले त तपाईँलाई आफैलाई गुमाउनुहुन्छ नि त त्यो प्रोसेसमा। त्यही हो क्या आजको कुरा चाहिँ। सो हाम्रो समाजमा हाम्रो छुट्टै लाइक हामीलाई भ्यू गर्ने पर्सपेक्टिभ छुट्टै हुन्छ, किनभने उनीहरूले हाम्रो पुरै लाइफ देखेको हुँदैन। एउटा एउटा छोटो छोटो मोमेन्टहरूलाई लिएर उनीहरूको दिमागमा हाम्रो क्यारेक्टर छुट्टै बनेको हुन्छ। अब इमेजिन गर्नु तपाईँको एउटा नचिन्ने एन्टीको, तपाईँको दिमागमा पनि जुन जुन तपाईँले देख्नुभएको छ त्यो पार्ट मात्र आउँछ नि त, ए अनि त्यही पार्टबाट तपाईँले के एज्युम गर्नुहुन्छ यो मान्छे चाहिँ यस्तो रहेछ भनेर। सो हुने उनीहरूको हिसाबमा पनि त्यही हो, उनीहरूको भ्यूमा पनि यही नै हुने हो कि उनीहरूले हामीलाई सानो सानो पार्टमा मात्र देख्ने भयो, अनि त्यही पार्टलाई चाहिँ उनीहरूले ए यो मान्छेको पर्सनालिटी यस्तो रहेछ है भनेर दिने हो। सो क्रिटिसिजम ओपिनियनले बाल दिनु हुँदैन हामीलाई, किनभने हामी त्यो होइन। ओपिनियन जसले पनि राख्न पाउँछ, तर ओपिनियन नै म्याच गर्नुपर्छ अथवा ओपिनियन नै म हुँ भनेर हिँड्नेहरू चाहिँ अलि मलाई राम्रो लाग्दैन, किनभने त्यो हाम्रो जीवनको सत्यता होइन, त्यो सिर्फ अर्काको सोच हो, त्यही पनि हाम्रो छोटो छोटो मोमेन्टलाई लिएको सोच हो। सो तपाईँहरूले केही डराउनु पर्दैन। तपाईँको डिसिजन रिग्रेट भए पनि म आफैले गरेर रिग्रेट भएको भने यसरी हुनुमा अलिक फरक छ। जुन कुरामा चाहिँ अब जस्तै कि अरूले गरेर रिग्रेट भयो, एउटा डिसिजन चेन्ज भयो, ए उसले गरेर मलाई भनेको थियो, अरूलाई पछि गएर फ्युचरमा गएर कोस्न नपरोस्, उसले मेरो लाइफको डिसिजनलाई यसरी चेन्ज गरिदियो भने यसरी। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले अरूको कुराको बाल दिनु भएन। मैले तपाईँहरूलाई भर्खर साइकोलोजी बुझाएँ कि के हुन्छ भनेर। सो ओपिनियन राख्न पाइयो अरूले पनि, तपाईँले पनि राख्न पायो, तर त्यही ओपिनियनमा हिँड्नुपर्छ अथवा तपाईँको ओपिनियनमा अरू हुनुपर्छ भन्ने हुँदैन। सो त्यसको लागि चाहिँ त्यो कुरा दिमागमा राखेर अब ए यिनीहरूले त मलाई जे पनि सोच्न पाउँछ भनेर तिनीहरूलाई साइड लगाइदिने हो, तिनीहरूलाई त्यस्तो फोकस गर्ने होइन। यो कुरा बुझ्नुहोस्। आजको कुरा नै यही थियो होइन। अनि बाई the way म मेडिटेसन जर्नीमा छु, अनि मैले एक दिन चाहिँ हिजो मिस गरेँ, I'm really sorry. फेरि आज नि गर्छु म अहिले राति। त्यही हो, अब म 7 दिनपछि फेरि त्यो मेडिटेसनको अपडेट दिन्छु। That's it.